एकादशीको प्रसङ्गमा एकादशीको विधि, उत्पत्ति, कथा र महिमाको वर्णन। नारदजीले सोध्नुभयो, महादेव, एकादशीको उत्तम व्रत कस्तो हुन्छ? सर्वेश्वर प्रभु, उनको व्रतबाट जे जस्तो फल प्राप्त हुन्छ सो बताउने कृपा गर्नुहोस्। महादेवजीले भन्नुभयो, ब्रह्मान, यो एकादशी महान पुण्य फल दिने खालको छ। श्रेष्ठ मुनिहरूले पनि यसको अनुष्ठान गर्नुपर्दछ। खास खास नक्षत्रहरूको योग हुने भएकाले यस तिथि जया, विजया, जयन्ती तथा पापनाशिनी यी चार नामले विख्यात छन्। यी सबै पापहरूको नाश गर्ने खालका छन् र यी एकादशीको व्रत अवश्य गर्नुपर्दछ। जब शुक्ल पक्षको एकादशीमा नक्षत्र हुन्छ भने उक्त उत्तम तिथि जया नामले परिचित छन्। यसको व्रत गर्नाले मानिस निश्चय नै पापबाट मुक्त बन्दछ। जब शुक्ल पक्षको द्वादशीमा श्रावण नक्षत्र तब उक्त उत्तम तिथि विजयको नामले विख्यात हुन्छ। यसमा गरिएको दान तथा ब्राह्मण भोजन 1000 गुणा फल दिने खालको छ तथा होम र उपवास भने 1000 गुणा भन्दा पनि बढी फल प्रदान गर्दछ। जब शुक्ल पक्षको द्वादशीमा रोहिणी नक्षत्र हुन्छ तब उक्त तिथिलाई जयन्ती नामले चिनिन्छ। उक्त तिथि सम्पूर्ण पापलाई हर्ने खालको छ। यस तिथिमा पूजित भएपछि भगवान गोविन्द निश्चय नै मानिसहरूको सम्पूर्ण पापहरूलाई पखालिदिनुहुन्छ। जब कुनै बेला शुक्ल पक्षको द्वादशीमा पुष्य नक्षत्र हुन्छ तब त्यो महापुण्यमय पापनाशिनी तिथिले चिनिन्छ। जो एक वर्षसम्म प्रतिदिन एक नासले तिल दान गर्दछ तथा जो केवल पापनाशिनी एकादशीमा उपवास बस्दछ ती दुवैको पुण्य समान हुन्छ। उक्त तिथिमा पूजित हुनाले संसारका स्वामी सर्वेश्वर श्रीहरि सन्तुष्ट हुनुहुन्छ र प्रत्यक्ष दर्शन पनि दिन्छन्। उक्त दिनलाई प्रत्येक पुण्यकर्मको अन्तत फल मानिएको छ। सगर पुत्र ककुत्स नहुष तथा राजा गाधीले उक्त तिथिमा भगवानको आराधना गरेका थिए, जसका कारण भगवानले यस पृथ्वीमा तिनलाई सबै कुरा दिनुभएको थियो। यस तिथिमा उपासना गर्नेले मनुष्य 7 जन्मको कायिकी, वाचिक तथा मानसिक पापद्वारा मुक्त बन्दछन्। यसमा अलिकति पनि शङ्का छैन। पुष्य नक्षत्रद्वारा युक्त एकमात्र पापनाशिनी एकादशीको व्रत गरेर मानिस 1000 एकादशीको व्रतको फल प्राप्त गर्दछन्। उक्त दिन स्नान, दान, जप, होम, स्वाध्याय तथा देव पूजा आदि जे जति गर्दछन् उसलाई अक्षय फल प्राप्त हुन्छ। तसर्थ प्रयत्नपूर्वक यसको व्रत गर्नुपर्दछ। जुन समयमा धर्मराज युधिष्ठिरले पञ्चम अश्वमेध यज्ञको स्नान गरिसकेका थिए, त्यस समय उनले यदुवंश वत्स भगवान श्रीकृष्णसित यस प्रकार प्रश्न गर्नुभयो। युधिष्ठिर सोध्नुहुन्छ, प्रभु, नक्त व्रत तथा एक भुक्त व्रतको पुण्य तथा फल के हुन्छ? जनार्दन, यो सारा मलाई बताउनुहोस्। श्री भगवानले भन्नुहुन्छ, कुन्ती नन्दन, हेमन्त ऋतुमा जब परम कल्याणमय मार्गशीर्ष मास आउँदछ, जब उसको कृष्ण पक्षको द्वादशी तिथिमा उपवास व्रत गर्नुपर्दछ, त्यसको विधि यस प्रकार छ। दृढतापूर्वक उत्तम व्रतको पालन गर्ने शुद्ध चित्त पुरुष दशमीमा सदा एक भक्त रही अथवा शौच सन्तोषादि नियमलाई पालनपूर्वक नक्त व्रतको स्वरूपलाई जानेर त्यस अनुसार एक पटक मात्र भोजन गर्नुपर्दछ। दिनको आठौँ खण्डको एक खण्डमा जब सूर्यको तेज मन्द हुन्छ तब त्यस समयलाई नक्त भन्ने बुझ्नुपर्दछ। रातमा भोजन गरिनुलाई नक्त भनिँदैन। गृहस्थहरूको लागि तारा देखिएपछि नक्त भोजनको विधान छ भने सन्यासीको निमित्त दिनको आठौँ भागको एक भागमा, किनकि उनीहरूको लागि रातमा भोजन निषेध गरिएको छ। कुन्ती नन्दन, दशमीको रातमा व्यतीत भए पश्चात एकादशीको प्रातःकालमा व्रत गर्ने पुरुषले व्रतको नियमको पालना गरेर पवित्र रहनको लागि सबेरै तथा मध्याह्नमा स्नान गर्नुपर्दछ। कुवामा स्नान गर्नु, निम्न इनारहरूमा, ढुङ्गेधारामा स्नान गर्नु, मध्यम पोखरीमा उत्तम तथा नदीमा स्नान गर्नु त्यसभन्दा पनि उत्तम मानिएको छ। पानीमा उभिएर नुहाउँदा यदि जल प्राणीहरूलाई पीडा हुन जान्छ भने त्यसमा पाप र पुण्य बराबर हुन्छ, अर्थात् यत्रो दुःख गरेको बेकाममा हुन्छ। यदि जललाई छानेर शुद्ध गरी घरमै स्नान गरिएर पनि उत्तम मानिएको हुन्छ। तसर्थ पाण्डव श्रेष्ठ, घरमा उक्त विधिद्वारा स्नान गर्नु। स्नान पूर्व निम्नलिखित मन्त्र पढेर शरीरमा माटो लगाउनु पर्दछ। वसुन्धरा, तिमी माथि घोडा तथा रथ चलाइने भगवान विष्णुले समेत वामन अवतार धारण गरेर तिमीलाई आफ्नो पाउले नाप्नु भएको थियो। मृत्युके मैले पूर्वकालमा जे जति पाप सञ्चित गरेको छु उक्त पापलाई हरिदिनुहोस् भन्नुहुन्छ। व्रती पुरुषले एक चित्त तथा दृढ सङ्कल्प भई क्रोध तथा लोभ परित्याग गरिदिनु, पाखण्डी, झुटो बोल्ने, ब्राह्मण निन्दक, व्यभिचारी, दुराचारी, परधनहारी तथा परस्त्रीगामी मनुष्यहरूसित वार्तालाप नगर्नु, भगवान केशवको पूजा आजा गरेर उनलाई नैवेद्य भोग लगाउनु, घरमा भक्तियुक्त मनले बत्ती बालेर राख्नु। पार्थ, त्यस दिन निन्द्रा र मैथुनको समेत परित्याग गर्नु, धर्मशास्त्रद्वारा मनोरञ्जन भजन कीर्तन गर्दै सम्पूर्ण दिन व्यतीत गर्नु, नृपश्रेष्ठ भक्तियुक्त भई रातमा जागरण गर्नु, ब्राह्मणहरूलाई दक्षिणा दिनु र प्रणाम गर्दै कुनै गल्ती भएमा क्षमा याचना गर्नु। जस्तो कृष्ण पक्षको एकादशी हुन्छ त्यस्तै शुक्ल पक्षको पनि हुन्छ। यसै विधिद्वारा यसको पनि व्रत गर्नुपर्दछ। पार्थ, ब्राह्मणको निम्ति यो उचित हुन्छ कि उनीहरू शुक्ल तथा कृष्ण पक्षका एकादशी व्रतहरूमा भेदबुद्धि उत्पन्न नगरून्। शङ्खोद्वार तीर्थमा स्नान गरेर भगवान गदाधरको दर्शन गर्नाले जुन पुण्य हुन्छ तथा सङ्क्रान्तिको अवसरमा 4 लाखको दान दिएर जुन पुण्य प्राप्त गर्न सकिन्छ ती सबै एकादशी व्रतको 16 कलामध्ये एक कला जति पनि बराबर छैन। प्रभास नक्षत्रमा चन्द्रमा तथा सूर्यग्रहणको अवसरमा स्नान दान आदिबाट जुन पुण्य प्राप्त हुन्छ त्यो त निश्चय नै एकादशीमा उपवास बस्ने मानिसलाई मिल्दछ। केदार क्षेत्रमा जल पिउनाले पुनर्जन्म हुँदैन। केदार क्षेत्रलाई अत्यन्त पवित्र तीर्थस्थल बताउन खोजिएको हो। एकादशीको पनि यस्तै महात्म्य छ। यो पनि गर्भवासमा पुनरागमन गर्ने जुन प्राणीहरू मात्रको प्रचलन छ त्यसलाई हटाउन सक्ने खालको छ। पृथ्वीमा अब अश्वमेध यज्ञको जुन फल मिल्दछ त्यसको तुलनामा 100 गुणा बढी फल एकादशी व्रत गर्नेले मिल्दछ। जसको घरमा तपस्वी तथा श्रेष्ठ ब्राह्मण भोजन गर्दछन् र उसलाई जुन फल प्राप्त हुन्छ यस एकादशी व्रत गर्नेलाई पनि अवश्य मिल्दछ। वेद तथा यसका शाखाहरू पारङ्गत धुरन्धर विद्वान ब्राह्मणलाई 1000 गाई दान गर्नाले जुन फल प्राप्त हुन्छ वा पुण्य आर्जित हुन्छ त्योभन्दा 100 गुणा पुण्य एकादशी व्रत गर्नेले प्राप्त हुन्छ। यस प्रकार व्रतीलाई यस्तो अचम्म खालको पुण्य प्राप्त हुन्छ जुन देवताहरूको लागि समेत दुर्लभ छ। रातमा भोजन गर्नाले उसलाई आधा पुण्य प्राप्त हुन्छ तथा दिनमा एकपल्ट भोजन गर्नाले देहधारीहरूलाई नक्त भोजनको आधा फल प्राप्त हुन्छ। जीव जबसम्म भगवान विष्णुको प्रिय दिवस एकादशीको दिन उपवास गर्दैन तबसम्म तीर्थ दान तथा नियम जे जति गरे पनि त्यो अपुरो नै हुन्छ। तसर्थ पाण्डव श्रेष्ठ, तपाईँ यस व्रतको अनुष्ठान गर्नुहोस्। कुन्ती नन्दन, यो गोपनीय एवं उत्तम व्रत छ जसलाई मैले तपाईँ सामु वर्णन गरेँ। हजारौँ यज्ञको अनुष्ठान पनि एकादशी व्रतसित तुलना गर्न सकिन्छ। युधिष्ठिरले सोध्नुभयो, भगवान, पुण्यमय एकादशी तिथि कसरी उत्पन्न भइन्? यस संसारमा किन पवित्र मानियो? साथै देवताहरू माझमा कसरी प्रिय भइन्? श्री भगवान यसरी भन्नुहुन्छ, कुन्ती नन्दन, प्राचीन समयको कुरा हो। सत्ययुगमा मुर नामक दैत्य थियो। ऊ ज्यादै अद्भुत र डरलाग्दो तथा सम्पूर्ण देवताहरूको लागि भयङ्करको थियो। उक्त कालरूपधारी दुरात्मा महासुरले इन्द्रलाई समेत जितिसकेको थियो। सम्पूर्ण देवता वर्ग उसबाट परास्त भएर स्वर्गबाट निकालिएका थिए र सशङ्कित तथा भयभीत हुँदै पृथ्वीमा हिँड्दै थिए। एक दिन सम्पूर्ण देवता महादेव कहाँ गए। त्यहाँ इन्द्रदेवले भगवान शिवको अगाडि सारा हाल सुनाउन थाले। इन्द्र भन्दछन्, महेश्वर, यी सारा देवता स्वर्गलोकबाट भ्रष्ट भएर पृथ्वीमा हिँडडुल गरिरहेका छन्। मानिसहरूको बीचमा रहेर यिनीहरूको शोभा भएन। देव, कुनै उपाय बताइदिनु पर्यो। देवता अब कसको पो शरणमा जाउन्? महादेवजीले भन्नुभयो, देवराज, जहाँ सबैको शरण दिने, सबैको रक्षा गर्ने जगतका स्वामी भगवान गरुड ध्वज विराजमान हुनुहुन्छ, उही नै जानुस्। उनी नै तिमीहरू सबैको रक्षा गर्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ। युधिष्ठिर महादेवको कुरा सुनेर परम बुद्धिमान देवराज इन्द्र सम्पूर्ण देवताहरूको साथ त्यहाँ पुगे। भगवान गदाधर क्षीरसागरमा जलमा सुतिरहनु भएको थियो। उहाँको दर्शन गरेर इन्द्रले हात जोडेर स्तुति गर्न लागे। इन्द्र भन्नुहुन्छ, देवेश्वर, तपाईँलाई नमस्कार छ। देवता तथा दानव दुवै तपाईँको वन्दना गर्दछन्। पुण्डरीकाक्ष तपाईँ दैत्यको शत्रु हुनुहुन्छ। मधुसूदन, हाम्रो रक्षा गर्नुहोस्। जगन्नाथ, सम्पूर्ण देवता मुर नामको दानवबाट भयभीत भएर तपाईँको शरणमा आइपुगेका छौँ। भक्तवत्सल, हाम्रो रक्षा गर्नुहोस्। देवेश्वर, हामीलाई बचाउनुहोस्। जनार्दन, हामीलाई बचाउनुहोस्। दानवको विनाश गर्ने कमल नयन, हाम्रो रक्षा गर्नुहोस्। प्रभु, हामी सबै तपाईँको नजिक आएका छौँ, तपाईँकै शरणमा आइपुगेका छौँ। भगवान शरणमा आएका देवता वर्गलाई सहायता गर्नुहोस्। देव, तपाईँ नै पति, तपाईँ नै मति, तपाईँ नै कर्ता, तपाईँ नै कारण हुनुहुन्छ। तपाईँ नै सबैको माता र तपाईँ नै यस जगतको पिता हुनुहुन्छ। भगवान देवदेवेश्वर, शरणगत वत्सल देवताहरू भयभीत भएर तपाईँको शरणमा आएका छन्। प्रभु, अत्यन्त उग्र स्वभावको महाबली मुर नामक दैत्यले सम्पूर्ण देवताहरूलाई जितेर उनीहरूलाई स्वर्गमा बाट निकालिदिएका छन्। इन्द्रको कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, देवराज, उक्त दानव कस्तो छ, उसको रूप तथा बल कस्तो छ र त्यो दुष्ट कहाँ बस्दछ भनेर भन्दछन्। भगवान इन्द्र भन्नुहुन्छ, देवेश्वर, पूर्वकालमा ब्रह्माजीको वंशमा जालजङ्ग नाम गरेको एक महान असुर प्रकट भएको थियो। त्यो अत्यन्त भयङ्कर थियो। उसैको पुत्र मुर दानवको नामले प्रख्यात भयो। ऊ पनि अत्यन्त उत्कट, महापराक्रमी तथा देवताहरूको लागि भयङ्करको छ। चन्द्रावती नामले प्रसिद्ध एक नगरी छ। त्यसैमा स्थान बनाएर ऊ निवास गर्दछ। उक्त दैत्यले समस्त देवतावर्गलाई परास्त गरेर स्वर्गलोकबाट बाहिर निकालिदिएको छ। उसले आफ्नो मानिसलाई स्वर्गको सिंहासनमा राखिदिएको छ। अग्नि, चन्द्रमा, सूर्य, वायु तथा वरुण अनि उसले छुट्टै बनाएको छ। जनार्दन, म साँचो कुरा गरिरहेको छु। उसले सबै काम आफ्नै निर्देशनमा अलग्गै गरिरहेको छ र देवताहरूलाई त उसले प्रत्येक स्थानबाट वञ्चित गराइदिएको छ। इन्द्रको भयानक बयान सुनेर भगवान जनार्दन रिसले आगो हुनुभयो र उहाँ देवताहरूलाई साथमा लिएर चन्द्रावती पुरीमा जानुभयो। देवताहरूले देखे दैत्यराज बारम्बार गर्जना गरिरहेको छ। उसले हारेर सम्पूर्ण देवता 10 दिशामा भागाभाग गर्न थाले। त्यसपछि उक्त दानव भगवान विष्णुलाई देखेर भन्न थाल्नुभयो, उभिराख, उभिराख। उसको चिचाहाट सुनेर भगवानका आँखाहरू क्रोधले रातो पिरो बन्न पुग्यो। भगवान भन्नुहुन्छ, हे दुराचारी दानव, मेरा यी हातहरूलाई हेर। यति भनेर श्री विष्णुले आफ्नो दिव्य बाणले अगाडि आइरहेको दुष्ट दानवलाई प्रहार गर्न सुरु गर्नुभयो। दानव भयले विह्वल हुन थालो। पाण्डुनन्दन, त्यसपछि श्री विष्णुले दैत्य सेनामाथि चक्र प्रहार गर्नुभयो। त्यसको प्रभावले छिन्न छिन्न भिन्न भएर सयौं योद्धाहरू मृत्युको मुखमा जान थाले। त्यसपछि भगवान मधुसूदन बदरीका आश्रमतर्फ जानुभयो। त्यहाँ सिंहावती नाम गरेको गुफा थियो, जुन ब्रह्मा 12 योजन लामो थियो। पाण्डुनन्दन उक्त गुफाको एउटा मात्र ढोका थियो। भगवान विष्णु त्यसैमा सुत्नुभयो। दानव मुर भगवानलाई मार्ने चक्करमा लागिरहेको थियो, तसर्थ ऊ भगवानको पछि पछि लागिरहेको थियो। त्यहाँ पुगेपछि ऊ पनि त्यही गुफाभित्र प्रवेश गर्न गयो। त्यहाँ भगवानलाई सुतिरहेको देखेपछि ऊ झन खुसी भयो। उसले सोच्यो कि यो दानवहरूलाई भयभीत गर्ने देवता हो, तसर्थ यसलाई निसन्देह मारिदिनु पर्दछ। युधिष्ठिरलाई दानवले यस्तो सोचेको मात्र के थियो, भगवान विष्णुको शरीरबाट एक कन्या प्रकट भइन्, जो अत्यन्त रूपवती, सौभाग्यशालिनी तथा दिव्य अस्त्र शस्त्रले युक्त थिइन्। उनी भगवानको तेजको अंशबाट उत्पन्न भएकी थिइन्। उनको बल तथा पराक्रम महान थियो। युधिष्ठिर दानवराज मुरले उक्त कन्यालाई देख्यो। कन्याले युद्धको लागि विचार गर्दै दानवसित युद्ध गर्ने प्रस्ताव गरिन्। युद्ध आरम्भ भयो। कन्या सम्पूर्ण प्रकारका युद्धकलामा निपुण थिइन्। उक्त मुर नाम गरेको महान असुर तिनको हुङ्कार मात्रले जलेर खरानी भयो। दानव मारिएपछि भगवान झल्यास बिउजुनुभयो। उहाँले उक्त दानव धरतीमा ढलेको देखेर सोध्नुभयो, मेरो यो शत्रु अत्यन्त उग्र र भयङ्कर थियो, कसले यसलाई मारेको हो भनेर उहाँले भन्नुभयो। कन्या भन्दछिन्, स्वामी, तपाईँकै प्रसादद्वारा मैले यस महादैत्यलाई मारिदिएको हुँ। भगवान भन्नुहुन्छ पुनः, कल्याणी, तिम्रो यो कर्मबाट तिनै लोकका मुनि तथा देवता खुसी भएका छन्। तसर्थ तिम्रो मनमा जे इच्छा छ त्यसै अनुसार मसित कुनै वर माग। यदि त्यो वर देवताहरूको लागि समेत दुर्लभ भए तापनि तिमीलाई दिनेछु। यसमा तिमीले अलिकति पनि सन्देह गर्नु पर्दैन। उक्त कन्या साक्षात् एकादशी नै थिइन्। उनले भनिन्, प्रभु, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने त म तपाईँको कृपाद्वारा सम्पूर्ण तीर्थमा प्रधान समस्त विघ्नको नाश गर्ने तथा सबै प्रकारका सिद्धि दिने देवी बनु। जनार्दन, जो व्यक्ति तपाईँमा भक्तिभाव राख्दै मेरो दिनको उपवास गर्दछ उसलाई सबै प्रकारका सिद्धि प्राप्त होस्। माधव, जो व्यक्ति उपवास उक्त नक्त अथवा एक भक्त भएर मेरो व्रतको पालना गर्दछ उसलाई तपाईँ धन, धर्म तथा मोक्ष प्रदान गर्नुहोस् भनेर बताउनुहुन्छ। श्री विष्णु भगवान भन्नुहुन्छ यसरी, कल्याणी, तिमी जे भन्छौ त्यो सबै पुरा हुनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ फेरि, युधिष्ठिर यस्तो वर पाएर महाव्रत एकादशी धेरै प्रसन्न भइन्। दुवै पक्षका एकादशी समान रूपमा कल्याण गर्ने खालका छन्। शुक्ल र कृष्णमा कुनै भेद गर्नु हुँदैन। यदि उदयकालमा थोरै एकादशी, दिनमा पुरै एकादशी र अन्त्यमा अलिकति त्रयोदशी पर्न गयो भने त्यसलाई त्रिशा एकादशी भनिन्छ। यो भगवानलाई अत्यन्त प्रिय छ। यदि एक त्रिशा एकादशीमा उपवास गर्ने हो भने 1000 एकादशी व्रतको फल प्राप्त हुन्छ र यस प्रकार द्वादशीमा पारण गर्नाले 1000 गुणा फल प्राप्त हुने विश्वास छ। अष्टमी, एकादशी, षष्ठी, तृतीया तथा चतुर्दशी यी यदि पूर्व तिथिद्वारा खप्टिएको वा काटिएको छ भने त्यस बेलामा व्रत गर्नु हुँदैन। परिवर्तनी तिथिले युक्त भएर नै यिनमा उपवासको विधि रहेको छ। पहिलो दिन दिनमा र रातमा पनि एकादशी छ र दोस्रो दिन केवल बिहानको समयमा एक दण्ड एकादशी छ भने पहिलो तिथिको परित्याग गरेर दोस्रो दिनको द्वादशी युक्त एकादशीमा नै उपवास बस्नुपर्दछ। यो विधि मैले दुवै पक्षको एकादशीको निम्ति बताएको छु। जो मानिस एकादशीमा उपवास गर्दछ र ऊ वैकुण्ठ धाममा जहाँ साक्षात् गरुडध्वज विराजमान हुनुहुन्छ त्यहाँ जान्छ। यो मानिस हर समय एकादशी महात्म्य पाठ गरौँ। उसलाई हजार गोदान गरेको पुण्यको फल प्राप्त हुन्छ। जो दिनमा या रातमा भक्तिपूर्वक यस महात्म्यको श्रवण गर्दछ ऊ निस्सन्देह ब्रह्महत्या आदि पापबाट मुक्त हुन जान्छ। एकादशी समान पापनाशक व्रत दोस्रो कुनै पनि छैन।